हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 4 डाँचीमा रहेको छ। 5.5 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको दक्षिण पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा रहेको छ यो घर। यो घरमा जम्मा 13वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। डाँची हुँदै गागलफेदी जाने हाइवेबाट एकदमै नजिक 100 मिटरभित्र रहेको छ। यदि तपाईँहरू यस्तै ठुलो खालको घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर राम्रोसँग भिजिट गरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरू यसरी नै यहाँहरूको घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको नयाँ घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। 5.5 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा यहाँहरूले मिनी गार्डन पाउन सक्नुहुनेछ। पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यता दाहिनेपट्टि साइडमा पनि यहाँहरूले ठुलो गाडीहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। दुईटा गाडी राखेर यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो पार्किङ स्पेस यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यहाँहरूले दक्षिण पश्चिमबाट पाउन सक्नुहुनेछ। यो घर चारतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट सेम माथिको जस्तै भएको कारण तपाईँहरूलाई म सिधै माथि देखाउनेछु। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कौसीमा यहाँहरूले टेबल कुर्सी राखेर बाहिरको दृश्य हेर्दै मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। क्रिम कलर लगाएर सफा खालको साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर एकदमै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ। सादा खालको क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बेडरुमहरू निकै नै ठुलो फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर एकदमै उज्यालो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। यो घरमा यहाँहरूले चारतिर ओपन स्पेस छोडेर बनेको पाउन सक्नुहुनेछ। प्रत्येक रुम यहाँहरूले निकै नै उज्यालो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि ग्रेनाइट र राम्रो खालको टाइलको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा यहाँहरूले बार्ताली पाउन सक्नुहुनेछ भने निकै नै राम्रो आकर्षक घर रहेको छ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो किचन रुम रहेको छ। यो किचन रुम तपाईँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। मुनिको ग्राउन्ड फ्लोर र यो फ्ल्याट यहाँहरूले भाडामा दिन सक्नुहुनेछ। मुनिको फ्ल्याट पनि सेम डिजाइन यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि तेस्रो तलको दृश्य देखाउन गइरहेका छौँ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने सुरक्षाको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो तेस्रो तल रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो ठुलो हल लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। भुइँमा पनि पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा 3D painting गरेर एउटा पलङ राखेर ठुलो खालको दराज राखेर यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने भुइँमा पनि पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर एक साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि ब्रान्डेड सामानहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ यहाँहरूले। यो बेडरुम निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले साइड भित्तामा 3D painting गरेर भुइँमा पार्केटिङ गरेर दुईतिर झ्याल राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दराजहरू राखेर निकै नै यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले यो घरमा निकै नै फराकिलो ठुलो ठुलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो फ्ल्याटमा यहाँहरूले ठुलो खालको लिभिङ रुम, 3वटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू यस्तै राम्रो ठुलो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। ठुलो खालको डाइनिङ टेबल राखेर यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर एकदमै उज्यालो किचन रुम रहेको छ। अगाडिपट्टि यहाँहरूले मिडियम साइजको अर्को टेबल पनि राखेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर मोडर्न किचन आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले सानो स्टोर रुम पाउन सक्नुहुनेछ। किचनको सामानहरू यहाँहरूले राख्न सक्नुहुनेछ। यो घर यहाँहरूले साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो ठुलो रहेको छ। यहाँहरू एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छौँ। यो कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै खुल्ला रहेको छ। यतापट्टि बाहिरपट्टि साइडमा यहाँहरूले हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा रहेको छ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ।
माथि छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 4 डाछीमा रहेको छ। 5.5 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको दक्षिण पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा रहेको छ यो घर। यो घरमा जम्मा 13वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। डाँची हुँदै गागलफेदी जाने हाइवेबाट एकदमै नजिक 100 मिटरभित्र रहेको छ। यदि तपाईँहरू यस्तै ठुलो खालको घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर राम्रोसँग भिजिट गरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरू यसरी नै यहाँहरूको घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरसम्म आउनको लागि तपाईँहरू चाबेल, बौद्ध, जोरपाटी हुँदै नारायणटार, दक्षिण ढोका, मूलपानी, तिवारी टोल भएर थलीमा निस्किएर यहाँहरू थलीबाट थोरै अगाडि डाँची चोकमा आएर देब्रेपट्टि साइडबाट छिरेर आउन सक्नुहुनेछ। गागलफेदी आलापोट भद्रवास जाने मेन हाइवे हुँदै आएर यहाँहरू डाँची नयाँ गाउँमा आएर देब्रेपट्टि साइडबाट छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू पेप्सी खोला काँडेघारीबाट आउँदै हुनुहुन्छ भने मूलपानी हुँदै साखो जाने मेन हाइवेमा निस्केर थली हुँदै डाँची चोकमा आएर देब्रेपट्टि साइडबाट छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 70 लाख भन्नुभएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।